भने नेपाल बाहिर बसिरहनु भएको प्रोहरू यो इभेन्टमा चाहिँ प्रायः सबैको भेला भएको जस्तो पाइन्छ।
मेजर फ्याक्टर प्राइज मनी नै होला।
ठुलो भनेपछि प्राइज मनी भइहाल्यो क्या। अनि लास्ट पनि हुन्छ नि त, समअप गरे जस्तो।
Any other questions?
छैन होला, सबै त प्रेस रिलिजमै छ।
चाइनिज जति सबै यहीँ छ।
एउटा यो तपाईँले यो वर्षाको कारण पनि प्रभाव हुनसक्छ भनेको छ, तर तपाईँहरूको यो पछिल्लो 8 संस्करण हेर्ने हो भने यो इभेन्ट चाहिँ जहिले पनि एकदम वर्षाको प्राइम टाइममा गएको, यसलाई तलमाथि गर्न नमिल्ने हो कि के हो?
तलमाथि गर्न नमिल्ने भन्दा पनि यो मेनली यसपालि हाम्रो सिजन नै अलिकति ढिला सुरु भयो। हाम्रो सिजन हामीले चाहेको समयभन्दा सुरु गर्दाखेरि नै अलिकति ढिलो भएको थियो। यसपालि हामीले डिसेम्बरमा बल्ल सिजन सुरु गऱ्यौँ। डिसेम्बर र हामी डिसेम्बर, जनवरी, फेब्रुअरीमा हामीले चारवटा इभेन्ट सकिसकेका थियौँ त्यो सानो विन्डोमा। डिसेम्बरको पनि लगभग एन्डतिरबाट हामीले कार्यक्रम सुरु गऱ्यौँ। त्यो टाइम प्रेसरले अलिकति, किनभने भेन्यूहरू पनि अभाइलेबल हुनुपर्छ होइन, यी विभिन्न कारणले गर्दाखेरि हामीलाई अलिकति अब प्रोफेसनल गल्फ सङ्घको आफ्नै गल्फ कोर्स छैन, त्यसले अलिअलि च्यालेन्ज। अब यहाँले अहिले भन्नुभएका कुरा केही कुराहरू जस्तो हाम्रो योभन्दा अगाडिको प्रतियोगिता अलिकति अगाडि हुनुपर्ने थियो, त्यहाँ अब आरएनटिसीमा कोर्स अभाइलेबल भएन, त्यसले गर्दा एक हप्ता सर्यो।
आरएनडिसीमा
अहिले पनि हाम्रो इभेन्ट टाइममै हुन्थ्यो, यो 2 हप्ता अगाडि हुनुपर्ने इभेन्ट थियो। सूर्य नेपालको आफ्नो समस्या भयो, गत हप्ता गोकर्णमा भेन्यू अभाइलेबल भएन होइन। यी केही अब आफ्नो भेन्यू नहुँदाका केही च्यालेन्जेसहरू छन् हामीलाई, हाम्रो आफ्नै पनि। त्यस कारणले बर्खासम्म धकेल्ने हामीलाई पनि खासै रहर चाहिँ हुँदैन, तर पोहोर परार अब नर्मली यो चाहिँ फाइनल इभेन्ट हो, त्यस कारणले हामी पनि अलिकति अगाडि नै गर्ने कोसिसमै हुन्छौँ। यो सिजनलाई सकाउँदा सकाउँदै सबै भेन्यूहरू अभाइलेबल कहिलेकाहीँ नहुने, यी विभिन्न कारणले गर्दा धकेलिन्छ।
यो
बर्खा पनि छिटै आयो क्या यसपालि?
हजुर
बर्खा पनि अलिक छिटै आयो कि हो कि होइन जस्तो छ प्रेम होला, यस्तो पनि होला।
खै यो प्री मनसुन हो कि मनसुन हो, अझ पनि त्यो मलाई एउटा कुरा चाहिँ यो जस्तो भुवन नगरकोटीको यो त्यो क्यास प्राइसको लिड हेर्दाखेरि चाहिँ उहाँ चाहिँ यो टप 18मा परेन भने त नम्बर 1 हुने कन्फर्म भइसक्यो है
होइन, टप 18मा नपऱ्यो भने नम्बर 1 हुने कन्फर्म भएको छैन, किनभने
प्राइसको हिसाबले।
3 बिच हो नि त।
जम्मा 2 लाख अलिकतिको फरक छ। उहाँ भुवन नगरकोटी यदि उहाँ टप 11सम्म पर्नु भएन भने चाहिँ उहाँले लुज गर्न सक्नुहुन्छ।
दुई हप्ता।
त्यसमा पनि फेरि निरजले जित्नै पर्ने अवस्था छ। त्यस कारणले अब यो लगभग त्यही भएर उसलाई हामीले लगभग अब नम्बर 1 हुने जस्तै देखिन्छ, किनभने यो पालिको अलिकति अब उहाँलाई यो पालि उहाँको प्रदर्शन धेरै राम्रो पनि रह्यो होइन, त्यो देखियो पनि, मेहनत पनि गर्नुभएको छ होइन।
राम्रो छ।
म आफूले गएका वर्षहरूमा त्यो क्राउन छोड्नु परेको, अब अलिकति उहाँलाई सहज चाहिँ कहाँ भयो भन्दाखेरि अब यो सुभाष र शुक्र चाहिँ लगभग फुल टाइम उतै जान्छन् होइन। सुभाष त यो पहिलो इभेन्ट हो यो सिजनको, अनि शुक्रको पनि अब ध्यान उता छ होइन, not focused here. त्यस कारणले अब यहाँ भएका मध्ये प्लेयरको चाहिँ, किनभने हाम्रो उद्देश्य पनि एउटा त्यो नै हो, किनभने यहाँको टप प्लेयरहरू चाहिँ योभन्दा बिगर लिगमा जाउन्। अब त्यो पिजिटिआईमा पनि राम्रो गर्न सक्ने मान्छे पिजिटिआईको लिगमा मात्र नबसौँ, एसियन टुरमा जाउन् भन्ने छ, जुन सुभाष सायद यो अब आउने वर्षमा जान्छ पनि होला। सुभाषको ड्रिम त्यो छ। त्योभन्दा अगाडि जानको लागि अब सद्भाव पनि आफ्नो कोसिसमा छ होइन। त्यस कारणले खेलाडीहरू चाहिँ बिगर स्टेजमा जाउन् भन्ने हो।
यो सिजनलाई चाहिँ समराइज गर्दाखेरि कसरी गर्नुहुन्छ यो?
सिजन वेन्ट वेल होइन। सिजनमा अब यसपालि हामीले एउटा नयाँ भेन्यू पनि ट्राई गऱ्यौँ, बर्दिवासमा गएर सूर्य नेपाल एमपिजिए टुर च्याम्पियनसिप गरायौँ। त्यो एउटा भिन्नै खालको अनुभव थियो। एउटा नेपालमा एउटा नयाँ गल्फ कोर्स बनेको, एकजना आर्मीको जेनरल जो चाहिँ एभिड गल्फर हुनुहुन्छ, सुदर्शन सिलवाल, उहाँले चाहिँ यहाँ म गल्फ कोर्स बनाएरै छोड्छु भन्ने जुन उहाँले दृढ अठोट।